हेलो नमस्कार, ल सबैलाई ह्याप्पी न्यु इयर। के छ, म चाहिँ हामी त्यस्तो प्रोग्राममा जाँदैछौँ ऋतुजी म। अब इन्द्रेणीमा प्रोग्राम छ आज हाम्रो। मलाई कस्तो हिरो ह्यान्डसम देखाएको छ, हिरो जस्तो देखाएको छ क्या हो। मान्छे त हिरो हो खास त, के गर्नु, फिल्म मात्रै नखेलेको। झन् त भ्लगको त हिरै हो नि म त, सबैको माया पाएको छु, यति धेरै माया गर्नुहुन्छ अनि हिरो होइन त म, होइन? सबैजनाले सोध्नुहुन्छ। अनि अब हामी जाँदैछौँ गाडीमा, टक्क पठाउ भाइ आउनुभयो, अब गाडीमा टक्क जाँदैछौँ। अब त्यहाँ बहिनीहरूलाई फोन गर्छु के कस्तो हुन्छ, अनि टक्क लगाएर प्रोग्राम सुरु गरेर कस्तो हुन्छ। ल तपाईँहरूको सबैको आशीर्वादले प्रोग्राम राम्रो होस् भन्ने, यहाँसम्म त अब राम्रै हुन्छ भन्ने होप गरिरहेको छु। त्यो भन्दै ल सबैलाई ह्याप्पी न्यु इयर। कस्तो भयो तपाईँको न्यु इयर, प्लिज भन्नु होला, कमेन्ट गर्नु होला है। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। मधु भ्लग चाहिँ यसो हेर्दै गर्नु होला, के कस्तो लाग्छ तपाईँहरूलाई, मधुको च्यानल कस्तो लाग्छ, मधुले यति धेरै भात खाएको कस्तो लाग्छ, पकाएको कस्तो लाग्छ। आयो आयो। ल हामी त टक्क आइपुग्यौँ इन्द्रेणीमा, बहिनी पनि यहाँ छ। प्रोग्राम यही हो। खाना टक्क एउटा राम्रो राम्रो भएर बसिसक्यो। दुई तिनजना आउनु बाँकी छ। कुर्ता खोला खै एकदम ढिला जस्तो, ढिला सुस्ती। कति राम्रो देख्यो हाम्रो लुरीलाई। ऋतु यता हुनुहुन्छ, लुरी यता हुनुहुन्छ।
बाट धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी कुनै औपचारिक कार्यक्रमभन्दा पनि अनौपचारिक कार्यक्रम एकदमै रमाइलो हुनेछ आज। र 2082 साललाई बिदा गरेर 2083 साललाई welcome गर्दैछौँ आज हामीले। र यसको लागि हामी सबैजना आतुर छौँ। 12 बजेसम्मै हजुरहरू बसेर साथ दिनुहुनेछ र रमाइलो हुनेछ भन्ने आशा पनि छ। र आज चाहिँ सबैको नाम थाहा नभएर म माफी चाहँदै यो एउटा प्रस्तुति दिन चाहन्छु। हिजो मात्र हाम्रो गायिका, किनकि सङ्गीतको कुनै भाषा, सिमाना, क्षेत्र हुँदैन भने जस्तै हामीले उहाँहरूकै गीत गाएर हुर्केको हुनाले स्वर्गीय आशा भोसलेज्यूलाई हामी सम्झन चाहन्छौँ एउटा गीतबाट, गैरी खेतको सिरैहाने। नेपाली गीत पनि थुप्रै गाउनुभएको छ उहाँले, नेपाली सङ्गीतमा पनि उहाँको ठुलो योगदान छ।
हाम्रो पुङ्गा सर पनि ट्याक्क लाएर होइन, भाइ हाम्रो स्न्याक्स हुँदैछ।
फेरि लिन आउने नि त। म त अब कति पछि भेट भएको दाइलाई है। सायद क्लासमा हुँदाखेरि दाइले भ्लग गर्नुहुन्थ्यो होला, अनि त्यो क्लासमा चाहिँ भेट भएको थियो। अनि अहिले आज चाहिँ हो न्यु इयरको इभमा दाइसँग भेट भएको।
वर्ष नै भेट हुन्छ अब, वर्षमा।
अब वर्षमा भेट हुन्छ, अब जहिले जहिले प्रायः भेट हुन्छ।
उसको रूपको करतीले।
राहुल सेट मुझे भी देखो मेरा बनने लगा। देखो तो हसीना तू आना झड़ने लगा। तेरा हाल गुस्सा।
होके थोड़ा जेंटल सा होके थोड़ा सेंटी सा होके थोड़ा मेंटल सा होके सारे।
हामी चाहिँ यहाँ खाना खान लाग्छौँ। जो त्यहाँ हुनुहुन्छ, त्यहाँ उता छ दुईवटा ब्युटिफुल ब्युटिफुल मान्छेहरू यहाँ छन्, ब्युटिफुल लेडीहरू। अनि हाम्रो दावा सर यता हुनुहुन्छ होइन, टक्क लाएर खाँदै। एउटा लुरी फेरि के बिर्सियो, बिर्सी भेटायो।
टिप्स त कतै झर्छ नि त भरेमा। यहाँ त झर्दैन।
सबैजना खाँदैछन् यहाँ। यसो बहिनीहरू।
हो, हजुर पनि यस्तो भ्लगर बनाउने गर्नु क्या, अनि पत्तो चल्ने भनेर होइन ग्रुप भनेर। दादा के पुरा दादा सेलाउनुहुन्छ।
जय गणपति बाबा। आज यहाँ भिड छ मन्दिरमा, सबैलाई न्यु इयर लागिरहेको छ। जय गणपति बाबा प्रभु, रक्षा गर्नुहोस् प्रभु पिता, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्। र सबैलाई नयाँ वर्षको शुभकामना। तपाईँहरूको नयाँ वर्ष कसरी बित्यो कमेन्ट गर्नुहोला, के कस्तो गर्नुभयो, कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो यसो भन्नुहोला है। र गणपति बाबाले सबैको कल्याण गर्नुहुनेछ, सबैको कल्याण गर्नुहोस् गणपति बाबा। जय गणपति बाबा प्रभु। र सबैलाई नयाँ वर्ष 2082 जस्तो भयो भने सबैको राम्रो, सबैको उन्नति प्रगति होस्, दिन दशा रोग व्याध सबै हटाइदिनुहोस् हे प्रभु पिता। ल गणपति बाबा, नयाँ वर्षको शुभकामना हजुरलाई पनि, लक्ष्मीमा शिवशङ्कर भोले बाबा सबैजनालाई 83 साल राम्रो होस् सबैको, नराम्रो कसैसँग नराम्रो कसैसँग हुन नपरोस्, कसैले नराम्रो गर्न नसकोस्, त्यही हो। ल गणपति बाबा हजुरको शरणमा छु पिता। ल आज चाहिँ मन्दिरमा पूजा छ हाम्रो, रामदेवी मन्दिरमा। घरमा पूजासुजा गरी रामदेवी मन्दिर आएको। सर नमस्कार, ह्याप्पी हजुर भन्नु। यहाँ मर्निङ वाक गर्ने मान्छेहरू हिँड्दो रहेछन् अझ पनि 9 बजे। ल जय गणपति बाबा प्रभु। हाम्रो आउने बित्तिकै यहाँ गणपति बाबा हुनुहुन्छ। ल म चाहिँ मन्दिर टक्क आइपुगेँ। यही हो। आज यहाँ पाण्डेको बुढीले मलाई बहिनीले के भन्छ भने दाइ जिङ्रिङ्ग देख्यो भन्दै थियो।
मिलाएर हाल्नु न।
पूजा हुँदैछ, बाबामा त्यहाँ छ, यहाँ दिदी हुनुहुन्छ।
5वटा, त्यो 3टा, 8वटा, 9, 10। नारायणलाईसम्म अरू 11वटा 12वटा चाहिन्छ।
के चामल के धान?
यहाँ काम गर्दैछ यहाँ।
चामल त त्योभन्दा बेसी चाहिन्छ। मिलाएर राख्नु न, कति छ त्यही अनुसार है।
ल आज पाण्डे भाइका चट्ट लाएर नरिवल पानी खाने, उता पूजा गरिरहेको छ, म चाहिँ नरिवल पानी ट्याक्कै खान लाग्छु।
के
ल बहिनी। ल गुरु पनि भर्खरकै हुनुहुन्छ होला नि त।
धाम छ, नारायणको स्थापना गराउनुहोस्।
चाहिनेहरू अझै चामल?
चामल चाहियो चारवटा।
परिते भूतानि परिते लोकान् परिते सर्व परदेशो दिशस उपसः परदेशं विवशः। ओम इन्द्रासमित प्रिय ओम रुतम वरुण पासमस्कन्दमातलं ओम
पमिसा दिदी त्यहाँ छ, पमिसा दिदी चाहिँ। अनि यहाँ जिनेश दाई बेहुला, यता त बेहुला एकचोटि जिन दाई त बेहुला भन्न नि आएर, जिन यादव दाईलाई जिन दाई भन्न आएर।
चरु मलिसक्यो होइन त? त्यसमा नराखौँ हामी यहाँ एउटा छ नि झर्का थाल चाहिन्छ।
एउटा थाली थाल चाहियो नि नारायणलाई।
नारायणलाई थाल। समिदानन्द वसेता।
अन्नपूर्णीकी बहिनी बहिनी त गइरहेको छ, छोरो पनि आइपुगेछ टक्क लाएर हिँड्दै रहेछ। हाम्रो काका यता हुनुहुन्छ, काकाजी।
त्यो टिभीमा हाल्नु नहाल।
भाउजू र नन्द भएर लाखबत्ती बाल्दै के भिजाउँदैछन्। माइजू पनि यहाँ टक्क होइन।
यो ठुलो कलश कि तल?
हजुर।
सानो माइजू आउनु भयो भने सानो माइजू।
मसँग मेरो अनुहार नखिच भन्छ, भिडियोमा नराख भन्छ, अनि यसै देखाइदिनु पऱ्यो। भोलि कहाँ गयो यो काका कहाँ छ भेट्टा हरायो भने खोज्न पाउँछ कि, एउटा हालिदिनु पर्छ। त्यो समय यता एकछिन अनुहार यता यता मेरो।
के अरे धेरै नै भइसकेको छ है माइजू, यो भए चाहिँ हेरेको छैन।
कति भयो नि, अब नभएको कहिले हुन्छ?
रोपनी होला, रोपनी रोपनी अनि
अब बिगाको कुरा आइसक्यो।
पट्ठा पट्ठा के को रोपनी बिगाको के भन्ने भयो?
बिगाको त्यो त। अनि त्यसपछि
जे माता सन्तोषी
ल गुरुजी शिव पार्वती आउनुभयो भन्नुहुन्छ यहाँ।
ल यति लिएर आउनु अलिक काम शिव पार्वतीको फोटो है।
शिव पार्वतीको फोटो नि त भिडियो आउँछ गुरु।
हरि ओम। ल नमस्कार गर्नु दिदी, फुल लिएर बेलपत्र आर्न चाहिन्छ, फुल धेरै फुल लिएर नमस्कार गर्नुहोस्।
सम्झिनु त्यसलाई एउटा फुलले सम्झिनु गर्नु।
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुर्दायकं।
फुल छ त, सिङ्गो फुल पनि छ, सिङ्गो फुल पनि छ, धुलो फुल पनि छ यहाँ।
हजुर
ल यहाँ पनि चमा पनि थप्नुभयो यस्तो गर्नलाई होइन।
बेलपत्र बेलपत्र जस्तो लागिरहेको छ।
एउटा कान्छी बेहुली त्यहाँ छ, जेठी पुरानो थोत्री बेहुली यो, अब माइली बेहुली त्यो, अब कान्छी बेहुली सबभन्दा थोत्री बेहुली।
बोल्दा बोल्दा सबभन्दा थोत्री के को थोत्री मात्रै महाथोत्री पऱ्यो मारे।
आज बेहुली पनि हो अरे हाम्रो यहाँ चार धाममा आउने रे। अनि बुढा थोत्री बिहा गरेको 27 वर्षमा 25-26 वर्षमा भित्र लाग्छ।
आजको दिनको लागि नयाँ नै हो।
अनि उता पनि कति वर्ष, उता पनि 10-11 वर्ष भइसक्यो होइन, 14 वर्ष भएको बेहुली अर्को एउटा कान्छी आउँदैछ भर्खरकै।
14 वर्ष भइसक्यो बिहा।
ओम हरि ओम गणनां गणपति हवामहे।
भिडियोहरू निस्कनुहुन्छ त्यो होइन।
उहीँ बसेर लाउनु दिदी, अनि भिडियो पनि आउँछ राम्रो।
त्यहाँ जल हालिसक्यो भाइलाई।
ल जल हालिसक्यो दुवैजनाले भएर। हरि ओम गणनां गणपति हवामहे प्रियाणां प्रियपति। होइन धारो लाउनु दिदी, त्यहाँ छोइदिइराख्नु। प्रियाणां प्रियपति हवामहे निधीनां
बाल छैनन् रे।
छुनु न छुनु
निधिपति हवामहे वसुमति
छुनु के छुनु, आमै हो भने आफ्नै हो, आफ्नै हो कि
छोके छ।
गायत्री गायत्र्यामा।
किन डराएको त्यो?
च नमः क्रीडते च प्रक्रीडते च नमः नमः इखुकृद्भ्यो धानुकृतस्तु च नमो।
बाबु नरिवल छ कि ग्रहलाई चढाउनु
छ।
सबै हामीलाई रिजर्भ भयो, त्यहाँ के के चाहिने डल्लो नरिवल भन्नुभयो त्यहीँ छ अगाडि हो, त्यहाँनिर छ।
आइपुग्यो जेठी दिदी।
अनेकमते जारिकवारुरसे निसङ्गति
दधेर्पितमया देवं विश्वनाथ प्रतिगृह्यतां दधे स्नानं
नभए त भगवती दिदीहरूलाई साबुन हात धुने साबुन मागेर
हेतुर्मेरुष्टामतिवा बभुवते
साबुन मागेर
भगवती दिदीहरूलाई
नमो तयास्मा तया
फेरि शुद्ध जलले दिदी। ओम आपस्नान अब है घिउ महर
पसलमा होइन सजिलो
नमो।
यसरी चढाइयो। अब घिउ मात्रै ओम घृतं
घरमा नसोचे
बल्नेलाई
यसमा राख्नु भएको
अवतसे धनुषसहस्राक्षसते युगे निशम्य
मान्छेहरू घुम्न आइरहँदो रहेछ यहाँ।
नमस्ते आयुधाय।
देवानां प्रसवचूर्णकं जातिपत्रटमं नैव शर्कराचूर्णयुक्तं सपादं समर्पयामि
ल है फुल ल ल फुल ओ
मया सर्वता देवं गृहाणां जगदीश्वर।
भगवती ल ल निर्जना।
माल बोकेर चढाइदिनु दिदी नारायणलाई बोकेर चढाउनुहुन्छ।
त्यहाँ त हुन्न, हामी त तलै राखिदिउँ है।
तलै राख्ने भने नि। ओम पुष्पाञ्जलि मया
चढौ चढौ ल यहाँ आएर चढौ अब।
अब यता सुन्नु त दिदी, भगवान नारायणलाई अब फल खानुभयो, आचमन गराइदिनु फेरि हात धोइदिनु दिदी।
मेरो खुट्टा दुख्छ।
पल्ला छेउको दिदी। ओम जय पुरुखेड नमस्कार गर्नुहोस् हजुरहरू। हजुर।
खाना भएन।
कर्पूरम
निर्जला त बासौँ त्यहाँनिर बसेर गरिदिनु।
ल दिदी, ल अब हामी भेटी चढाउँ भगवान नारायणलाई। के यसो उठाएर केही राखेको छ भेटीहरू? मूल भेटी चढाइदिउँ भगवान नारायणलाई। हाम्रो गरेको कार्य सफल होस्, सिद्धि होस्, हाम्रो घर परिवार सबैतिर राम्रो।
खोइ
सबैले हातमा लिएर नमस्कार गर्नु। हरि है। हरि ओम ओम पञ्चवार्ति समायुतं तैलेनं मया आरार्तिक प्रदर्शनी गन्धादित्यं तत्वमेव सर्वज्योतिषी। दिदी, यसैमा अलिकति कपुर धुलो पारेर हालौँ त, कपुरको पनि आरती गरिहालौँ।
कर्पूर गौरम करुणावतारं यो बट्टामा थियो नि कपुर।
ओम कर्पूर सूर्य।
लाखबत्ती बाल्ने तयारी हुँदैछ।
सुरुको बाले बोक्नु, यो आमाले बोक्नु, भाउजूले यो बोक्नु, म उत्यो बोकौँ ल।
लास्टको म बोक्छु।
लास्ट यो पूर्व कुन चाहिँ लास्ट
यो लास्ट, यो लास्ट।
यो लास्ट।
बिचको चाहिँ
दाइ छ त।
नागा।
दाइले बोक्नुहुन्छ।
के?
आउनु त, तपाईँले राखेन भने थाहा छैन भने।
के बाउले बोक्दैन भने म बोक्छु भने?
बाथरुम सक्दैन नि त अनि बाले।
ल म बोकिदिन्छु नि त।
त्यसो भए बाको भाग आमालाई दिनु त, आमाको
हँ? मूल हुन पायो पायो। बाउले बोकिरहेको छ त अहिले एकछिन त बोक्छ एकछिन, त्यहाँलाई राख्छ अहिले बाल्यो भने नसक्ने त। ल ल ल ल। बोक्छ त, बोक्छ कि त बाउले।
अनि बाल्नु पर्यो नि त।
बालेर घुम्ने हो नि होइन?
बाल्नु बाहिर ल्याएर बाल्ने। मेरो खालि देउता मात्रै कुरा गर्ने।
देउतालाई देखाउँ अनि बाहिर बाल्ने।
ल ल ल लाइन माइली पहिला आज जेठलाई पहिला लानुपर्ने। जेठी माइली साइल लाइन आऊ। ए ठुलो दिदी आऊ। ल जेठी माइली साइल लाइन ल। जेठी माइली साइली कान्छी ल लाइन। जाऊ जाऊ जाऊ, हुन्छ हुन्छ जाऊ। जाऊ न।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम हरे हरे।
अनलाइन त्यो ठुलो ठुलो थियो हेर्ने त्यो अनलाइन।
भित्र नबाल्ने भन्नु चाहिँ यहाँको हो त्यो।
भित्र बाले बाहिर ल्याउनु हुन्छ, भित्र नबाहिर ल्याउने।
भित्र।
टाउकोमा राखेर ल। तिनचोटि घुम्ने कि एकचोटि घुम्ने? एकचोटि घुम्ने कि तिनचोटि?
बाले सक्नुहुन्न
सक्दैन बाले, अब एकचोटि राखे भइहाल्यो नि त। बोलेको छ बोल उता लाने कि यहाँ राख्ने त गुरु के बाले
सकिन्छ
बाउलाई बाउले धेरै बाले पोल्ला पोल्ला बाउले धेरै बाल्यो छत्त अलिकति बाल्न पर्ने पोल्छ क्या हो?
बाले धेरै बालेकै पहिले।
एकदम समय त प्रकाश किन समाइदिनु त एकचोटि। ल बुझ्दै बुझ्दै ल बोक्दै ल ल ल ल हस् हस् भाइले बोक्यो ल ल दुईचोटि भयो। त्यहाँ ठिकै छ, यहाँसम्म ठिकै छ, एउटै हो यहाँसम्म आयो सुरुमा।
बा घुम्नु उसै त घुम्नु भन्नु नि,
घुम्नु घुम्नु त्यहाँ घुम्नु ल
त्यसलाई गाली गर्नु
है। तिनचोटि भयो होइन अब गुरु, तिनचोटि भयो त। यो कहाँ कहाँ राख्ने गुरु? यो बाउको कहाँ? तिनचोटि भयो, तिनचोटि भयो।
तिनचोटि भइसक्यो भइसक्यो।
ल बाघ उता ल्याऊ, बाघ
बाको चाहिँ त्यो बाको चाहिँ उता लिएर
बाको उता, बाको उता, आमाको त्यहाँ राख्नु, आमा
उता
हजुरको यहाँ राखिदिनु।
तपाईँको त्यहाँ राख्नु, सानो भाभी तपाईँको उता, ठुलो भाउजूको त्यहाँ,
राखिदिनु, अरू चारचोटमा राख्नु त ल।
ठुलो भाउजूको त्यहाँ सानो भाउजू मेरो उता।
चारचोटि भयो।
त्यो त उता लगाएर पर्छ।
भयो त, यहाँ भइसक्यो। हो त्यो
थोरै बले पो
बाउले भर्रै बालिदियो कि बाउले चारतिर बालिदिएर एकचोटि हुर्रै बोल्यो नि।
चारैतिर अब पहिला त्यो चलाएर आउने अनि बल्ल यो चलाउने।
ल
थोरै बाल्नु पनि भर्रै बालिसकेको छ कि
ल
खै बल्ल थोरै बढी टिक्क बोल्दै।
हिरोहरू टक्क हाम्रो निनी दुईवटा हिरो यहाँ, दुईवटा हिरो छ त्यहाँ, दुईजना हिरोहरू। ल कान्छामा पनि आइपुग्नु भयो। रिजु चाहिँ कहाँ जानुभएछ त? बेहुली भएर लजाउँदै आएको रे आज, लजाएको रे ल बुढेसकालमा। बेहुला त्यहाँ, बेहुला चाहिँ त्यहाँ, बेहुली लजाएर केही छैन। नयाँ बेहुली रे, नयाँ त्यो पुरानो थोद्री बेहुली कामै छैन।
लजाएको के
अब बुहारीले ल भयो, बुहारीले आयो, बुहारीको सासु भइसक्यो थियो, के गर्नु थोद्री बेहुली भने चाहिँ?
ए आउनु सबैजना
जापान।
छिटो गर अब सकौँ।
ल चरो हाल्ने र चरो है।
ल ल
ल शिव पार्वती, शिव पार्वती भनेर के छ?
बाबु चरु बाँडौँ त, राजा चरु बाँडौँ। हरि ओम।
जुरो चाहिँ उता
आउनु आउनु दिदी आउनु। दिदी भाँसेर आज मक्खै पर्नु भएको छ।
म बारिदिउँ कि?
हजुर मलाई मिलाएको हो।
हामी हामी बाहिर निस्क्यौँ न, हामीले
हो हरिओम। हेर्नुहोस् यहाँनिर आइपुग्नु नि, त्यो त्यहाँबाट यहाँबाट टाढा हुने रहेछ। उयो बाबु भएको ठाउँमा जानु, सर्लक्क हालिदिनु, चट्ट माथि यसो टाउकोमा राख्नु।
यसो गरी झार्ने भयो,
हो त्यसो झार्ने हो, झार्ने सबै सबै त्यो त्यहाँ भएको जति सबै टपरी त्यो नहाल्नु। ल आउनु आउनु यता, त्यो पनि निस्किनु।
फाल्दैन पार्वती मलाई होइन, तिमीलाई पार्वती।
हजुर उता जानु, उतैबाट घुमेर आउनु पऱ्यो होइन, तपाईँलाई त हालिदिनु पहिला। हरियो उतै जानु, तपाईँ पनि उतै जानु, पार्वत त छोड्नै हुँदैन नि।
त्यसरी घुमेर जानु क्या। पार्वतीको पछि
हरिओम। यो चाहिँ तिनचोटि पुर्याएर हाल्नु है तपाईँहरूले। हरिओम भवानी
ओ कान्छी, तँ पनि उठ जान कान्छी, त्यहाँ दिदी कहाँ जान?
आउनु न आउनु दिदी, तिनचोटि पुर्याउने है।
भगवती कहाँ गयो?
अरू कोही हुनुहुन्छ? अग्निमा पर्ने गरी मात्रै राख्ने है।
अरू हुनुहुन्छ?
खाना नखानुभएको माइजू कहाँ जानुभयो? चरा लाउनु।
मान्छे हुँदैन अरे, हुँदैन भन्नु।
होइन, यहाँ बसिरहनु भएको माइजू नि।
चमेलीलाई चाहिँ भने है। चमेली दिदी।
काका पनि हुन्छ नि हाम्रो।
कहाँ जानुभएको? अहिले भर्खरसम्म बत्ती पनि लिएर जानुभएको छ।
त्यही त।
कहाँ भाग्नुभयो?
ए, हामीले त नि हिराको औँठी राखेन नि। हिराको औँठी कहाँ छ? अहिले लाउनुपर्छ पर्छ औँठी।
लाएको राम्रो हुँदा हुनेले नहुनेलाई चाहिँ परेन है फेरि। लाएको राम्रो हाम्रो काका। के गर्ने होला त? पर्खिने चमेली दिदीलाई तल्लो घरतिर जानुभयो कि? अहिले आएपछि लाउनु लाउला ल, किन भयो? हरि ओम आभ्यादधामि समेत तपाईँहरूलाई दिएको तिन ज्योतिलाई पुर्याउनु।
अलि यताबाट खिच्नु।
हरि ओम आभ्यादधामि।
बिस्तारै खिच न।
मैले छेकेको हो।
ठिक छ, ठिक छ, ठिक छ।
हरि ओम एदोष देखेमै समेदसे तेजोमय मुख समोसरे स्वाहा। ओम आभ्यादधामि समेधमानि प्रतपते वै व्रतं च सर्वं सपै मे दिक्षितो अहं स्वाहा। जतेन्द्र सदायुष समिन्दौ शरदौ सहतं लोकं यत्र देवसाविन जतेन्द्र सदायुष समिन्दौ शरदौ सहतं लोकं पुण्यं प्रदेशं यत्र सेजुर्मिलिते स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ल, यता सुन्नु त। अहो भाग्य, उता अर्घ उठाउनु तपाईँ त्यहाँ छ, त्यसमा अलिकति जल थप्नु छ दिदी। पहिला बहिनीलाई दिने एकजना, त्यो पहिला गणेशमा चढाइदिन्छ। जल भनेको चाहिँ त्यही चाहिँ। हजुर। हो त, पहिला गणेशलाई चढाइदिनु। विशेषार्घ्यं समर्पयामि। गुरुगणाधिपतये नमः।
मैले चढाइदिएँ?
जल चढाउनु गणेशलाई है। भयो। अब ग्रहमा चढाइदिनुहोस्।
शिव पार्वती।
ओम श्री, अब सूर्य शिवजीलाई, ओ त्यहाँ कता राखेको छ? श्री सदा
नरिवल छ नि।
हो त्यो हो, श्री सदा शिवाय नमः। अब भगवान नारायणलाई जात अरू सबैले छोइदिनु जातो दैति पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय गुणात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्य मया दत्तं रमया सहितं प्रभो। नाम गीतलाई दिनु। ल दिदी, अग्निमा लगाइदिनुहोस् साह्रो। अहो भाग्यम अहो भाग्यं नन्दगोपव्रजौकसां मित्रं परमानन्दं ब्रह्म सनातनं। ओम यज्ञावताराय नमः। कहाँ हुन्छ भने अब घोप्लाको घोप्लाको।
त्यहाँको माइजू भन्छ नि। फौजीनामा घर के अरे गाउँ फौजीनामा यसो त हुने भनेर भन्थ्यो। केही मान्ने नहुने कुरो हो नि, फेरि जीवनभर याद हुने रहेछ भने यसरी किन नाम दिदी थाहा छ मलाई।
फाइदा हुने हो, अनि हामीलाई अलिकति समस्या हुन्छ नि। त्यसै त खुलेको छैन। खुलेको जनवरी ले भन्ला होइन, अनि पाण्डव अरू हुँदैन। कसरी? अब त्यस्तो।
म चाहिँ यता टिका बस्दैछु।
नमस्कार, यस
अन्तिम नमस्कार।
भन्नुहोस् है सबैले। ओम अच्युताय नमः।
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 भूर्भुवः चतुर्भुवः द्रव्यं पञ्चभिरेव च वेते च पुनर्द्रव्यं समे विष्णु प्रसीदतु। गच्छ गच्छ सुरेश्रेष्ठ स्वस्थानां परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ ईश्वर।
भन्नुहोस्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजा चैवं न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर। यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। हामीले जानी नजानी गरेका पूजा सबै देवदेवताहरू परिपूर्ण भएर आफ्नो आफ्नो वासमा जानुहोस्, स्थानमा जानुहोस्, फेरि बोलाउँदा आउनुहोस् होइन। हामीलाई आशीर्वाद दिँदै आफ्नो आफ्नो ठाउँमा जानुहोस्। केही भुलचुक भएको माफ पाऊँ, हामी सबै परिवारको कल्याण होस्। अन्तिममा भगवान् नारायणको लोकमा वास होस् भन्ने सम्झिनुहोस्। यो चढाइदिनु।
आज चाहिँ ठुला चारधाम मान्ने रे। यस्तो छ हाम्रो मामालीहरू। यहाँ चाहिँ मामाली, यहाँ
त्यो प्लास्टिक झोलामै छ दही।
बहिनी ज्वाइँ।
दही त्यो प्लास्टिक झोलामा।
रमाइलो हुँदो रहेछ।
अब पहिला बेहुला बेहुलीको माला पनि लगाउनु होला नि त चाडबाडमा।
है।
फुलमाला लाउने होला।
फुलमाला लगाइदिने होला, के के लगाइदिने हो?
अलिकति अझै पनि।
ल ल ल ल ल ताली ल। माइली त ढिला भयो त, के माइली झन्।
माइली मान्छे सानो भएर। पोते पनि लगाइदियो सबै गगाले। यस्तो पोते लगाइदिएको थिएन मलाई।
ल आज साँच्चै चारधाम मारे जस्तो भयो त, आज बिहा जस्तो भयो त। भगवतीलाई आज मिस्टेक गरेर लिएर आउनु पर्ने, भगवतीले ट्याक्क लगाउनु थियो खोजेर ज्वाइँ खोजीले आज त्यहाँ ठ्याक्कै सहिलो हुन्थ्यो नि। मामाले पनि दुःख हुने पनि फेरि होइन मामा?
यस्तो नि नाप्नु ननापिकन लग्यो कि नाप्नु पर्दैन के अर्को ल्यायो तिमीले पनि।
तपाईँहरूको भयो?
खै त बिना कतिजना?
सिन्दुर अब हामीले हेर्नु हुँदैन उनीहरूको।
बिना खै?
यहाँ हाल्यो।
ए यहाँ भान्जा। अनि थर नाम त उहाँलाई सोध्नु पऱ्यो नि, थर नाम त उहाँलाई सोध्नु पऱ्यो नि त, सटपट गर्नु पऱ्यो नि। उहाँको थर र यताको थर त सटपट गर्नु पऱ्यो।
मोटामोटी थाहा छ नि होइन, अब जेठी जेठा जेठी छ भगवान्को साक्षी राखेर आज चाहिँ हाम्रो तिनवटा भान्जी अब तिनवटा ज्वाइँलाई दिँदैछौँ हामी आजदेखि चाहिँ पक्का गरेर। अनि हाम्रो भान्जीको नाम चाहिँ निरु। जीवन। अनि भान्जीको त गोत्र त गौतम गोत्र भयो नि।
गौतम गोत्र हो, काश्यप।
हजुर, काश्यप। हाम्रो निरु भान्जी यो सँगै लाउनुपर्छ होला नि। निरु भान्जी जीवन ज्वाइँलाई आजदेखि उँभो भनी डाँसेले सुन्यो, उँधो भने माछाले सुन्यो, यहाँ हुने भला पञ्च सबले सुन्यो। र अब यहाँ रानी देवी भगवान्लाई साक्षी राखी आजदेखि चाहिँ एक दिएँ, दुई दिएँ, तिन दिएँ दिएँ। हजुरले हाम्रो भान्जीलाई चाहिँ राम्रोसँग पाल्नुपर्छ, हेला गर्नु पाउने हुने छैन। हाम्रो मेरो भान्जी हजुर जीवन जयलाई
जीवन जय, जीवन जय।
दुई दिएँ, तिन दिएँ दिएँ। उँभो भने माछा डाँफेले सुन्यो, उँधो भने माछाले सुन्यो। हामी यहाँ रानी देवी माईलाई साक्षी राखी हामी यहाँ हुने सबै भाला पञ्चाले सुन्यो। त्यसैले आजदेखि एक दिए, दुई दिए, तिन दिए।
मामालाई
ल अब बहिनीहरू गर्दैछ, हामी त ब्याट्री दिन लाग्यो।
त्यो थेगीमै राख्नु भनेर
ल खानुपर्छ। खाने म एकछिनपछि।
त्यो बाजेहरूलाई खुवाइदिनु।
बाजेहरूलाई अलिक दहीहरू भएर त्यो फल खाने त खानुहुन्छ होला।
दाइको छोरा हो?
हजुर। कस्तो छ खानेकुरा?
मिठो छ
मिठो छ? हो मिठो मिठो होइन। झिक्ने चाहिँ हाम्रो भान्जा निराजना मकरजना। बुवाले चाहिँ यहाँ खिर अनि भटुरा, मटर केराउ अनि राजमा, काउली अचार बनाउनु भएको छ। बनाउनु चाहिँ हाम्रो यहाँ बहिनी हो, टक्क लाएर होइन, बहिनी हाम्रो भाइले नि हो, सबैजना। ल हाम्रो यहाँ भाइहरू चट्ट खाँदैछ होइन, कान्छो हिरो यहाँ, ठुलो हिरो यहाँ, के नखाने रे, गुलियो नखाने रे, गुलियो चाहिँ हुन्छ अरे।
अभोइड।
ठिक ठिक, गुड गुड। हेल्थ कन्सियस हुनुपर्छ होइन त। एउटा फेरि साह्रै लजाउँछ के नखानुलाई हेर्नु। यहाँनिर चाहिँ मलाई पनि खाता लगाइदिनु भयो माइजूले, माइजूले खाता लगाइदिनु भयो। अनि हाम्रो यहाँ फुपू टक्क फुपू खाँदै हुनुहुन्छ होइन। कस्तो छ त? ठिक छ दिदी? फुपू दिदी ठिक छ नि?
ठिक छ।
हामी चाहिँ टिका लाउने लाइनमा छौँ, टिका लगाउनु पर्यो बहिनीहरूलाई। अङ्कलले गाइड गर्दैछ। ल हाम्रो काकी अब टक्क। ल आन्टी लिनु है राम्रोसँग, ल आन्टी लिनु है राम्रोसँग, ल लिनुहोस् हजुर। ल आइहाल्छ नि भरे। हजुर मेकअप त हाम्रो आन्टी त्यतिकै राम्रो हुनुहुन्छ नि, सुनलाई जरब लाउनु पर्छ र। हो नि हाम्रो आन्टी चाहिँ। ल अङ्कल आन्टी टक्क
मेरो बाबु के छ? तिम्रो त रातभरि सुतेको छैन भन्दै।
टक्क लाएर होइन।
यता सिल्भर जुब्ली, यता 14 वर्ष, उता कति वर्ष भयो दुलै? 11 वर्ष।
13 रे, 13 होइन?
13।
13 सँगै हो।
बालाखम बिहे भयो नि।
ल ल
भयो भयो। टिकै झरिसक्यो।
तिनचोटि त्यहाँ राख्नु पनि बस।
ल फोटो एउटा खिचिदिउँ न त यसो दुईजनाको ट्याक्क।
27 वर्षमा सिन्दुर पोते लाउनु पर्ने यस्तो नि दिन आउँदो
भयो त राम्रो हो नि त यस्तो।
हामी पनि बसिहालौँ न यहाँ।
ल म चाहिँ यहाँ खाँदैछु प्रसाद।
3 दिनमा दुल्हन फर्काउन आउनुपर्छ अरे होइन?
बाउको पसल यहीँ छ, सबैजना बसिदिन टक्क हामी जान लाग्यो। के कस्तो लाग्यो तपाईँलाई? तपाईँको न्यु इयर कस्तो भयो? ल मैले तुरुन्तै अहिले पनि राख्नेछु, के कस्तो भयो कमेन्ट गर्नुहोला। ल।
बाई बाई साथीहरू, बाई बाई।
Bye bye.